आज गुरु पूर्णिमा। आजको दिन समस्त लौकिक गुरुहरूलाई र गुरुहरूका गुरु परब्रह्म परमेश्वरलाई सादर प्रणाम गर्दै यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हाम्रो मूल तीनटा इभेन्टहरू छन्। सबभन्दा पहिले हामी गुरु चर्चा गर्छौँ, डाक्टर रोजन घिमिरेज्यूले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि सानो गुरु वन्दना अनि मेडिटेसन, जम्मा तीनटा कार्यक्रम छ। अब हामी सुरु गरौँ पहिलो कार्यक्रम गुरु चर्चाबाट। र आजको गुरु चर्चा प्रारम्भ गर्नको लागि, यसको प्रवचनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, गुरु सुब्रमण्यम लक्ष्मणलाई नमन र यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको यो पावन अवसरमा गुरु पूर्णिमाको। अब गुरु पूर्णिमाको महत्व विशेष छ भनेर सायद बुझाइरहनु पर्दैन अध्यात्ममा लागेका व्यक्तिहरूलाई, तर बारम्बार चर्चा नगरिकन त्यसको पुष्टि गर्नु पनि गाह्रो हुँदो रहेछ। हामीलाई जे चिज पनि परमात्माको कुरा होस्, हामी ब्रह्म भनेर भन्छौँ, ब्रह्मको कुरा होस्, गुरु तत्त्वको कुरा होस्, जति बढी स्मरणमा राख्न सक्यो त्यति बढी त्यसको अनुभूति प्रत्यक्षता प्राप्त हुँदछ। सायद योग वशिष्ठमा कतै भनेको छ कि सत्य जति बोल्यो, जति सुन्यो, त्यति त्यो सत्यको अनुभूति भइरहन्छ, हुन सजिलो हुन्छ र भइरहन्छ। जति स्मरण गर्यो त्यति हामी सत्यको नजिक हुन्छौँ। त्यसै गरी गुरु तत्त्वको पनि जति हामीले चर्चा गर्यौँ हामी त्यो तत्त्वसँग एउटै हुन्छौँ अथवा नजिक हुन्छौँ। हामी यो गुरु परम्परामा कुरा गर्दाखेरि के भन्ने चलन छ, आफूलाई सिधै दीक्षा दिनुभएको गुरुलाई गुरु, गुरुको गुरुलाई परम गुरु, परम गुरुको गुरुलाई परमेष्टि गुरु, अनि परमेष्टि गुरुको गुरुलाई परापर गुरु, अनि त्यहाँभन्दा माथि हामी ट्रेस गर्न गाह्रो भएपछि गुरु सबैको गुरु को हो त भन्दा कसैले शिव भन्छन्, कसैले ब्रह्म भनेर भन्छन्। सबैको गुरु त्यही एउटै हो, त्यही तत्त्व हो गुरु तत्त्व। त गुरु तत्त्व भनेर भन्दाखेरि गुरु शब्दको अर्थ के लाग्दो रहेछ भनेर एउटा गुरु गीता भन्ने स्कन्द पुराणमा डेस्क्राइब एउटा सेगमेन्ट छ अथवा भनौँ श्लोकहरू छन्, जसलाई चाहिँ यो 20औं शताब्दीमा केही गुरुहरू, विशेष गरी मलाई लाग्छ मुक्तानन्दले हो अथवा अरू कसैले पनि, यो बिचमा निखिलेश्वरानन्दको पनि छ, धेरैजनाले गुरु गीता भनेर लगभग 180-200 वटा श्लोकहरू जम्मा गरेर त्यसलाई विशेष रूपमा शिव पार्वती संवादको रूपमा गुरुको बारेमा, गुरुको महानता शिवले पार्वतीलाई सुनाइरहनु भएको श्लोकहरूको रूपमा ठुलो व्याख्या छ। त त्यहाँ गुरु भन्ने शब्दको अर्थ दिइएको छ। गुरु शब्दको अर्थ के हो भन्दा गुरु दुईटा सिलेबल, दुईटा अक्षर भए। पहिलो अक्षरको अर्थ हामीले धेरैजसो बुझिराखेका छौँ कि अन्धकार, रु भनेको उज्यालो, जसले अन्धकारबाट उज्यालोतिर लगिदिन्छ त्यसलाई गुरु। अर्को अर्थ हुँदो रहेछ पहिलो अक्षरको यो माया अथवा भनौँ यो गुण सहितको जुन माया जुन छ सृष्टि, त्यसलाई जनाउनको लागि त्यो पहिलो अक्षर गु अक्षरको अर्थ हुँदो रहेछ। र त्यसपछि जुन ब्रह्म हो अथवा मायाबाट मुक्त गरिदिने जुन अर्थ हो, त्यो चाहिँ रुको अर्थ हुँदो रहेछ। त्यो एउटा यो संसारिक मायाबाट मुक्त गरेर त्यो ब्रह्मको, साक्षात् ब्रह्मको दर्शन गराइदिने भनेर गुरुको महत्त्व हुँदो रहेछ अथवा गुरु भनेर अर्थ गरिँदो रहेछ। अर्को अर्थ हुँदो रहेछ यो संसारलाई त्यो अगाडिको गुरु मध्येको प्रथम अक्षरले भन्दो रहेछ भवरोग भनेर भन्दो रहेछ। भव भनेको जन्म मृत्यु, जन्मेर जति समय हामी बिताउँछौँ त्यसलाई भव भनिन्छ, जन्मिएर आएको मृत्युसम्म हो। त्यो यो दुःखै दुःख हो भनेर भन्छौँ हामी, त्यही भएर रोग। भव चाहिँ के हो? रोग हो। यहाँ हुनु नै दुःख हो, यहाँ हुनु नै रोग हो भनेको कहीँको हामीले केही गरेका थियौँ, त्यो रोग हामीले कष्ट झेल्नलाई हामी यहाँ आइपुगेका छौँ भने त्यो भव रोगबाट पार गराइदिनेलाई रु भनेर भनियो। त्यो मुक्ति दिनेलाई, भव रोगबाट मुक्ति दिने त्यस्तोलाई गुरु भनेर भनियो। अर्को अर्थ पनि आउँदो रहेछ, चौथो अर्थ पनि लगाइएको रहेछ। पहिलो अक्षरको अर्थ गुणातीत, गुबाट गुणातीत, रूबाट रूपातीत, गुण र रूपभन्दा बियोन्ड साक्षात् ब्रह्मलाई जसरी हामी निराकार निर्गुण भनेर भन्छौँ, त्यस्तो गुणातीत र रूपातीतलाई हामी गुरु भनेर यो लौकिक शरीरमै त्यसको अभिव्यक्ति हो भनेर, गुणातीत र रूपातीतको अभिव्यक्ति हो भनेर गुरुलाई चिन्दो रहेछौँ। त यो गुरु त्यसैले महान हुन्छ। अब हामी सामान्य बोलचालमा आएर अँगालो मारिदिने बित्तिकै गुरुको अलिकति महिमा कम हुन जान्छ, हामीलाई त्यस्तो लाग्छ। तर गुरु साथी जस्तो भएर भने पनि, गुरु ट्रेडिसनल गुरु जस्तो भए पनि, अति भनौँ कडा डिसिप्लिनवाला उ गर्ने गुरु भए पनि, अथवा गर्दै गर एक दिन हुन्छ भनेर सिधै छोडिदिने भए पनि गुरु गुरु नै हो। किनभने त्यो तत्त्व अघि भने जस्तै त्यो ब्रह्मबाट अथवा शिवबाट हाम्रो परापर गुरु, परमेष्ठी गुरु हुँदै यसरी यो लिनिएजमा हामीसम्म आइपुगेको छ। त्यही तत्त्व हो। त्यो तत्त्व के हो? सबै तत्त्व त एउटै तत्त्व हो, ब्रह्म तत्त्व हो। एक ठाउँमा के भनिएको छ भने गुरु जहाँ निवास गर्नुहुन्छ त्यही काशी हो। गुरुको खुट्टा पाउ पखाल्दाखेरि जुन पानी बहन्छ त्यो गङ्गा हो। गुरु स्वयं जुन शरीर छ त्यो चाहिँ विश्वनाथ हुन्, काशी विश्वनाथ। र गुरुको मुखबाट जुन वचन निस्किन्छ त्यो स्वयं तारक ब्रह्म हो, यसरी भनिएको छ। गुरुको त्यति महिमा छ। जे बोले पनि हामीलाई पनि बारम्बार लाग्छ कहिलेकाहीँ हामी गुरुसँग, लक्ष्मण गुरुसँग विशेषतः बस्दाखेरि जे मनमा सोचिराखेका हुन्छ त्यसैको उत्तर दिनुहुन्छ अगाडि। त्यो उहाँले सोचेर भने पनि नसोचेर भने पनि, अथवा गुरुको यति महिमा जानिसकेपछि नसोचेर भनेको त मानिँदै मानिँदैन। आज म गुरुसँग कुरा गरिराखेको थिएँ अनि भन्नुहुन्छ, I am seeing you in my consciousness, I am with you. अब त्यस्तो महान गुरु, त्यस्तो महान गुरुलाई नमन छ। र उहाँ जुन जहाँबाट जुन लिनिएजबाट आउनुभएको छ हाम्रो परम गुरु वेदाद्री महर्षिलाई हाम्रो नमन छ। र जुन हाम्रो व्याख्या गर्दा हामीसँग हाम्रो संस्कृतिले, संस्कारले थुप्रो श्लोकहरूले, संस्कृतका श्लोकहरूले हामीलाई दिएका छन्। हामी भन्छौँ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु नै ब्रह्म, ब्रह्मा विष्णु महेश भनेको हामी के भन्दछौँ? ब्रह्मा विष्णु महेश जसले सृष्टि गर्ने, पालन गर्ने र विनाश गर्ने, त्यो सबै कतै हामीले यतिकै त देखेका छैनौँ देवता भनेर, तर जो देखेका छौँ ती देवताको रूपमा अगाडिमा हाम्रो गुरु नै हुन्। त्यस्तो गुरुलाई नमस्कार छ। साक्षात् परम ब्रह्म। परम ब्रह्म भनेको ब्रह्मा विष्णु महेश भन्दा पनि माथि कोही छ भने परम ब्रह्म। एक ठाउँमा कहीँ लेखिएको छ, नाद बिन्दु कलातीतम तस्मै श्री गुरुवे नमः। कुण्डलिनीको जुन भाषा प्रयोग नाथ सम्प्रदायहरूले युज गर्छन् त्यो शब्द प्रयोग गरेर नाद बिन्दु कला। जो यो नाद भनेको साउन्ड वेभ्स, बिन्दु भनेको पार्टिकल, कला भनेको टाइम, जो नाद बिन्दु कला तिनटैबाट अतीत छन् त्यस्तो गुरुलाई नमन छ। त्यो तत्त्व गुरुले बोकिरहनु भएको छ। त्यसै गरी एक ठाउँमा पिण्डम, पिण्ड, पद, रूप, रूपातीत भनेर व्याख्या गरिएको छ। त्यो आफैमा त्यस्तो रूपातीत सबै जुन भाषा छ पुरानो कहिले लेखिएको यो ग्रन्थहरूमा कुण्डलिनी योगको शब्दहरू प्रयोग गरेर गुरु त्यो अतीत, रूपातीत, गुणातीत त्यो तत्त्वलाई यो लौकिक देहमा हामीले अनुभूत गर्न सक्ने गरी हाम्रो अगाडि उभिनु भएको छ। त्यस्तो गुरुलाई नमस्कार छ। अघि अज्ञानबाट उज्यालोतर्फ ज्ञानतर्फ लैजान हामी बडा मिठो भाषा अज्ञान तिमिरान्धस्य एकदम निष्पट अँध्यारोबाट एउटा ज्ञानको सानो छेस्काले आँखालाई यसो उठाइदिएर हामीलाई उज्यालो देखाइदिने गुरु तपाईँलाई नमस्कार छ। चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। र तत् त्वम असि भनेर जुन हामी महावाक्य भन्छ, त्यही तिमी हौ भनेर जुन भनिन्छ, हामी पनि त्यही हुन्छ, I am that अथवा you are that भनेर ब्रह्म, हामी त्यही ब्रह्म हौ। स्वामी वेदाद्री महर्षिले हामीलाई के सिकाउनु भयो? हाम्रो यो शरीर छ, सबभन्दा पहिला के भने यो भित्र ऊर्जा छ। तुरियासम्मको हामीलाई बुझाउँदाखेरि कुण्डलिनी योगमा सिकाउँदैन, तिमी ऊर्जा हो। त्यसपछि ऊर्जा मात्रै, ऊर्जाको पनि स्रोतमा जाऊ, तुरियातीत, तिमी त्यही ब्रह्म हो जुन अत्यन्त शान्त छ, त्यही नै तिमी हौ। त्यो समाधि हो, त्यही ब्रह्मसँग समभयो भनेर उहाँले सिकाउनु भएको छ। त्यही नै तत् त्वम असि। तत् भनेको त्यही, त्यही भनेको त्यही ब्रह्म, त्यही तुरियातीत भनेर जुन हामीले भनिरहेका छौँ, शिवकलम भन्छौँ, शिवको क्षेत्र स्थिर, जहाँ कुनै हलचल छैन, जहाँ हामी भन्छौँ चेतनाको स्रोत, शक्तिको स्रोत, जुन प्लेनम भन्छौँ, त्यहाँ जे पनि छ तर अप्रकट छ, जे पनि हुन सक्ने चिज त्यहाँनिर पोटेन्सियल बनेको छ, बसेको छ, त्यो त्यहाँ छ। र त्यो समयको पनि स्रोत हो। अघि भनेको यो कलातीत समयको स्रोत, कलाको पनि स्रोत, कला काल यो सबै ठाउँ हेरिकन इन्टरचेन्जेबली हामी युज गर्दछौँ। र त्यही तत्त्वम असीलाई पुरानो यो संस्कृतको श्लोकमा बडा मिठोसँग लेखिएको छ, त्यो म पढेर सुनाउँछु। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत् पदम दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्यो तत् भनेको त्यो ब्रह्म जुन अखण्ड मण्डला सबै ब्रह्माण्डका सबै जति पनि पिण्डहरू छन् र त्यो त्यसमा अनब्रोकन कहीँ पनि नटुटिकन सबैमा व्याप्त छन् र यहाँ जुन देखिने हामीले देख्ने चर अचर जति छन् त्यसमा पनि व्याप्त छन्। भनेपछि यो सारा पिण्डहरू हामीले देख्ने चर अचर र ब्रह्माण्डमा कहीँ पनि छन् भने त्यो सबैमा त्यही छ अथवा त्यो त्यही नै हो जुन व्याप्त छ भनेर देखाउने गुरु तपाईँलाई नमस्कार छ। तत्पदम देखाइदिनु, त्यो सबैमा त्यही छ, त्यो भयो तत्। त्यसपछि अर्को श्लोक, त्यसपछिको श्लोक छ, स्थावरम जङ्गमम व्याप्तम यत् किञ्चित स चराचरम त्वम पदम दर्शितम येन तस्मै गुरुवे नमः। अब जुन यहाँ चर अचर जति छन् र त्यो चर अचर भित्र पनि जे भित्र खाँदिएर बसेको छ, भित्र बाहिर सबै, त्यो तिमी भित्र पनि त्यही छ भनेर त्वम पदम तिमी भनेर देखाइदिने त्यस्तो गुरुलाई पनि गुरुलाई नमस्कार छ भने अघि तत् यो सारा ब्रह्माण्डमा त्यही छ, त्यही तिमी भित्र पनि छ, त्वम त्यही हो भनेर भनिदिने पनि गुरुलाई नमस्कार छ। त्यसपछि चिन्मयम व्यापितम सर्वम त्रैलोक्यम सचराचरम असि त्वम दर्शितम येन तस्मै श्री गुरुवे नमः। यो दुइटै त लजिकली अघि भनेको दुईटा चिज त शब्दले तर्कले सबले सबलाई बुझाउन सक्ने भए, तर त्यो चिन्मय जुन चिन्मय भनेको जुन जुन चेतना सबैभित्र, हामीभित्र, बाहिर, सबैतिर त्रैलोक्य भनेको छ। त्रिलोक जुन जुन लोक छ सबै ठाउँमा र जुन हिँड्ने नहिँड्ने जति छन् सबैमा छ भनेर त्यो छको अनुभूति, त्यो अनुभूति गराइदिने, त्यस्तो देखाइदिने गुरु तपाईँलाई नमस्कार छ। त्यही र तत् र त्वम तर्कले पुगिन्छ, तर असी ओहो छ त नि भनेर जुन अनुभवमा ल्याइदिन सक्ने त्यस्तो गुरु तपाईँलाई नमस्कार छ। र त्यही गरेर स्वामीजीले जसरी भन्नु, एउटा सहस्रार चक्रमा जाँदाखेरि जसरी हामीले एउटा आगो बालिराखेको आगोमा कागजका अथवा भनौँ काठका साना मसिना कणहरू हाल्दाखेरि जसरी हराउँदछन्, ती छापहरू मेटिन्छन्, त्यसरी हाम्रा कर्मका छापहरू मेटिन्छन् भन्नुभएको छ। त्यसै गरी यो संस्कृतको श्लोकमा भनिन्छ, अनेक जन्म सम्प्राप्तम कर्मबन्ध विदाहिने आत्मज्ञान प्रदानेन तस्मै श्री गुरुवे नमः। कहिलेसम्म यो जम्मै यो कर्म बन्धनहरू भनेको छापहरू, इम्प्रिन्ट्सहरू जुन छ, त्यो कहिले कहिलेदेखिको छापहरू हामीलाई यो जागरण जुन ज्ञान र टेक्निक जुन छ हामीलाई दिइएको योग छ, त्यो दुइटै मार्फत यो सबैलाई सिद्ध्याउन सिकाइदिनु भएकोमा र त्यो सिद्ध्याइदिएर आत्मज्ञान प्रदान गर्नुभएकोमा त्यस्तो गुरुलाई हाम्रो नमस्कार छ। आत्मज्ञान भनेको दुई चरणमा स्वामीजीले कसरी गर्नुभएको छ? दुई चरणमा। पहिला तिमी शक्ति हौ, दोस्रो शक्तिको पनि स्रोत त्यो चिन्मय, त्यही चित्त भनेर जुन चित्त पनि चित्तको शब्दहरू अर्थहरू पनि लाग्दछ, तर त्यही चैतन्य जुन चेतना छ, सर्वोपरि चेतना छ, विराट व्याप्त छ, त्यो स्थिर, त्यो सबै टोट्यालिटी, त्यो नै हामीलाई बताइदिने दुई चरणमा वेदाद्री महर्षिले हामीलाई बडा सजिलोसँग सिकाइदिनु भएको छ। त्यस्तो गुरुदेवलाई नमन छ, नमस्कार छ। र यो हामी के बुझ्न सक्छौँ भने गुरुको महत्त्व श्लोकहरूले, शब्दहरूले अब हामी कति नै व्याख्या गर्न सक्छौँ। गुरुले सिकाइदिनु भएको जे छ, हामीलाई जे दिनुभएको छ, हामीलाई के दिनुभएको छ गुरुले? एउटा योग दिनुभएको छ जसबाट हामीले कर्मका छापहरू मेटाउन सक्दछौँ। हाम्रो जीवन अस्तित्वमा आउनुको कारण स्वामीजीले भन्नुहुन्छ, उहाँको भाषामा अन्व कन्व मायै गर्नुहुन्छ भनेको इगो, इम्प्रिन्ट्स, इलुजन, हाम्रो अहङ्कार, छापहरू र माया अथवा अज्ञान हुन्। यो तीनवटा यस्तो मजासँग मिलेर बसेका हुन्छन्। यो तीनवटा एउटा पनि छन् भने यो तिनैवटाको वेटले हामीलाई थिच्दछन् बाहरले। त फाइदा के छ? फाइदा यो तीनटालाई कहीँबाट पनि एउटालाई हटाइदियो भने यो तीनटै हटेर जान्छ। या त सिधै हामी ज्ञान प्राप्त गरौँ, म यो हुँ, ओहो, जसरी हामी भन्छौँ अष्टावक्र गीतामा, म त ब्रह्म हुँ, सिधै स्ट्रेट। त्यो भयो भने कर्म पनि, कर्मका छापहरू पनि हराए, अहङ्कार पनि हरायो। अथवा अहङ्कारलाई नाश गर्ने बाटो एउटा छ, म त यो होइन त भक्तिको सरेन्डर। अहङ्कार कसरी नाश हुन्छ? भक्ति, सरेन्डर, म केही पनि होइन, तपाईँ जे गर्नुहोस् भनेर गुरुको अगाडि लम्पसार परेपछि, परमात्माको अगाडि लम्पसार परेपछि त्यो बाँकी छापहरूको केही मतलब, अज्ञान र छाप हटाउने काम गुरुको केही मतलब होइन। र तेस्रो भनेको छापहरू, कर्मका छापहरू हटाउने बाटो भनेको योगको मार्ग हो। त्यसमा पनि विशिष्ट किसिमको स्वामीजीले हामीलाई दिनुभएको छ बाटो, राजयोगको जुन कुण्डलिनी योग र ज्ञानको बाटो समातेर राजयोग। त्यही भएर विशिष्ट राजयोग कुण्डलिनीको रूपमा हामीलाई कुण्डलिनी पनि जगाएर त्यसमा ध्यान गर्ने पनि विधि बताएर र आत्मनिरीक्षण गर्न सिकाइदिएर अगाडि हामीले सब्लिमेसन जुन भन्दछौँ, पवित्रीकरणको बाटोबाट हामीलाई त्यो पर्फेक्सनको स्टेट, त्यो शुद्धतम स्वरूप, ब्रह्म स्वरूपमा स्थित हुने बाटो सिकाइदिनु भएको छ। आजको समयमा एउटा कुनै ऐ भनेको तीनवटा बाटोमा कुनै एउटा बाटो मात्रै छोटो समयमा त्यो ब्रह्म तत्त्वलाई जान्नलाई बडा गाह्रो छ। तर्कले बुझ्नु बुझ्नु होइन, अनुभवमा आउनु चाहिँ बुझ्नु, त्यो रियलाइजेसन हुनु हो। जुन हामी भन्छौँ हुनु, बन्नु, जान्नु। हुनु र बन्नु कसरी भयो सबैले सबैले भनिदिन सक्छ, तर जान्नु यसरी भयो, यसरी भएछ, ओहो म त यो पो रहेछु र अब म परिवर्तित हुन्छु। यो बाटो स्वामी वेदाद्री महर्षिले हामीलाई देखाइदिनु भयो। त्यस्तो गुरु हाम्रो आजको समयलाई अत्यन्त छोटो दिनमा 20-25 मिनट बिहान बेलुका दिएर यो चिज सम्भव छ जान्नको लागि। र एउटा मान्छे केही नजानेको मान्छे कुनै पात्रता पनि छ कि छैन भनेर चेक नगरिकन उहाँले प्रदान गरिरहनु भएको छ यो सिस्टममा। र यो यसरी दिनुभएको छ कि सर्वव्यापी, कहीँ पनि यो लागू हुन सक्छ, एउटा स्कुलको कोर्स जस्तो यो लागू हुन सक्छ। त्यसरी बनाएर हामीलाई हात हातमा दिनुभएको छ। यसको महत्त्व हामी बुझौँ र करुणा बुझौँ त्यो गुरुको, जसले बडा अप्ठ्यारो कठिन मान्छे एउटा बाटो जुन छ, हामीले पहिला यो ज्ञानको बाटो भनेको अत्यन्त कठिन परिश्रम, अनुशासन, गुरु सेवा विभिन्न हुँदै पात्रता प्रमाणित गरेपछि गुरुले प्रदान गर्ने चिज उहाँले हात हातमा दिएर ल गर, कुनै दिन तिमीले यसको महत्त्व थाहा पाउँछौ भनेर दिनुभएको छ। त्यो हामीले अलिकति समय दिएर गरेनौँ भने गुरुको त्यत्रो त्यो करुणाप्रति हामीले बेइमानी गरेको ठाहर छ। करुणाप्रति बेइमानी, उहाँ लुटाइरहनु भएको छ, हामी लुटिरहेका छौँ, तर नौजे कृतज्ञ नभइकन। त्यसो गऱ्यौँ भने हानि जसले कर्म गर्दछ त्यसलाई त्यसैले भोग्नु पर्दछ। हामी लुट्ने कर्म गर्छौँ भने हामीलाई नै घाटा हुन्छ। हामी कृतज्ञ हुँदछौँ भने अझै बढी कृपाको पात्र हुँदछ, अझै बढी कृपाको पात्र हुँदछ। जति बढी धन्यवाद भन्यौँ त्यति बढी हामीले अझै बढी धन्यवाद भन्ने मौका पाउँदछौँ भविष्यमा। तर न गुरोर अधिकम तत्त्वम न गुरोर अधिकम तपः न गुरोर अधिकम ज्ञानम तस्मै श्री गुरुवे नमः। गुरुभन्दा ठुलो कुनै तत्त्व छैन। गुरुलाई जान्नु अथवा गुरुले दिनुभएको ज्ञानलाई समाउनु, आफैले समाहित गर्नुभन्दा ठुलो कुनै तप छैन। गुरुले दिनुभएको ज्ञान र गुरु आफै स्वयं प्रकट ज्ञान स्वरूप हो, उहाँलाई बुझ्नु बाहेक अर्को कुनै ज्ञान छैन। यस्तो महान गुरुलाई मेरो नमस्कार छ, हामी सबैको नमस्कार छ त्यस्तो गुरु, परम गुरु श्री वेदाद्री महर्षिप्रति। र त्यो हाम्रो यति करुणावान हुनुभयो उहाँ, हामी डाक्टर शाहको मार्फत नेपालमा आएर, कताबाट आउनु तामिलनाडुको मान्छे, अहिलेसम्म पनि अरू कति कति नै मान्छे आएका छन् उता दक्षिण भारतबाट, यहाँ आएर हामीलाई यसरी करुणा वर्षाउनु भएको छ यो सिस्टम यहाँ ल्याएर। त्यस्तो सुब्रमण्यम लक्ष्मणन गुरुलाई धेरै धेरै धन्यवाद। उहाँप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ र उहाँहरूप्रति हामी सदा समर्पित छौँ। सदा उहाँहरूको चरणमा हाम्रो नमन छ, उहाँहरूको चरणमा हाम्रो नमन छ। जति जति हामीले सम्झे पनि यो कम हुन्छ कि कुनै हामी सोच्न पनि सक्दैनौँ यो तालमेल कसरी बसेको छ। हामी यहीँको यहीँ भेट्नलाई हामीलाई यति गाह्रो छ, कोही मान्छे उता दक्षिण भारतबाट यहाँ आएर हरेकचोटि सोध्नुहुन्छ, उस्तै परे हरेक दिन सोध्नुहुन्छ के छ तिमीहरूको साथीहरूको के छ, कसरी गरिरहेछौ, के गरिरहेका छौ। त्यत्रो चिन्ता र एकदमै आत्मीयपनका साथ उहाँले हामीलाई हरेक दिन सम्झिनुहुन्छ। र आज बिहानै मेरो कुरा भएको छ, उहाँले सबैलाई उहाँको तर्फबाट आशीर्वाद दिनुभएको छ कि सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको उन्नति होस् र सबैले आफ्नो कर्म जुन ड्युटी भनेर उहाँले भन्नुहुन्छ, कर्तव्य पालन गर्दा गर्दै पनि यो ब्रह्म तत्त्वलाई सदा सदा आत्मसात गरिरहन सकौँ, त्यो उहाँले आज आशीर्वाद दिनुभएको छ। र त्यही उहाँको तर्फबाट मैले तपाईँहरू सबैलाई यो सेयर गर्न पनि चाहेँ। र मैले यो आजको यो सुरुको गुरुको उसमा अन्त्य गर्दै गर्दा केही हाम्रो पहिला नसुन्नु भएको साथीहरू पनि हुनुहोला, त्यही भएर श्री वेदाद्री महर्षिको थोरै थोरै न केही अरू नदेखाइकन म खालि बोलेर मात्रै सुनाउँदछु कि उहाँको बुवा आमा चाहिँ यो विभिङ गर्ने, कपडा बुन्ने काम गर्नुहुन्थ्यो। वरदप्पा मुदलियार र चिन्नामल भन्ने आमा बुवा। उहाँभन्दा अगाडि धेरैजनाको अकाल मृत्यु पनि भएको थियो। उहाँको जन्म त सायद आठौँ नौ सन्तानको रूपमा भयो, भलै उहाँ पछि चाहिँ केही बाँच्नुभयो र बडा ठुलो हामी भन्छौँ नि भाकल गर्नेहरू भनेको जस्तो गरेर बडा दुःख, त्यो प्रेग्नेन्सीको बेलामा पनि बडा दुःख गरेर यो जन्म, यो अलौकिक बालकको जन्म भएको थियो। र उहाँ बच्चैदेखि परिश्रम गर्नुभयो, बच्चैदेखि गर्नु पर्यो। स्कुल पढाउन खोज्नुभयो बुवा आमाले, तर 2-3 क्लासको भएपछि घरमा खानै पुग्दैन थियो। एक दिन बुवा आमाको कुरा सुन्नुभयो, बडा गरिबीमा खान बच्चालाई के खान दिने भन्ने कुरा सुनेपछि म अब स्कुल जान्न, गरिबी हटाउनलाई काम गर्नुपर्छ भने म अब काम गर्छु त सघाउन थाल्नुभयो। तर उहाँले के देख्नुभयो 2-4 वर्षमा भने त काम गरेर त कहिले पनि खानु पुग्दैन रहेछ, यही काम गरेर त पक्का गरिबी हट्दैन। त्यसपछि उहाँले त्यति बेलाको समयमा उहाँले देख्नुभयो कि अङ्ग्रेजी पढेपछि चाहिँ अलिकति पैसा बढी आउने रहेछ। उहाँले अङ्ग्रेजीको ट्युसन, होम ट्युसन गरेर उहाँले अङ्ग्रेजी काम पनि गर्नुभयो, अङ्ग्रेजी पढ्नुभयो, सहर जानुभयो। तर गाउँमा बस्दाखेरि एउटा विशेष के हो, उहाँको एउटा भक्ति ट्रेडिसनको एकजना गुरुसँग उहाँको भेट भयो। उहाँ एकदम मन लगाएर त्यो गुरुले भन्नुभएको गणेशजीको मन्दिर थियो, शिवजीको मन्दिर थियो, मन लगाएर बिहान पूजा पाठ गर्ने, नुहाउने धुवाउने, भगवान्लाई पुरा गर्ने। अनि एक दिन भन्नुभयो यो गरेर त खोइ त हाम्रो गरिबी गुरु हटेको। तर भौतिक त्यो जुन भक्ति मार्गबाट उहाँले के सिक्नुभयो भने डिसिप्लिन, भाषा, यो जुन भाषा सिकाउँदछ त्यसले डिसिप्लिन सिकाउँदछ, आदर सत्कार सिकाउँदछ, कसरी रेस्पेक्ट गर्ने भनेर सिकाउँदछ, धेरै चिज सिकाउँछ भक्तिले। त्यही भएर उहाँले बालकृष्णन भन्ने उहाँको गुरु, प्रथम गुरुलाई सम्झिनुहुन्छ र उहाँले पछि आफूले लेखेका किताबमा पनि भक्तिलाई विशेष ठाउँ दिनुभएको छ। त्यसपछि सहरमा दोस्रो गुरु भेटाउनुहुन्छ काम गर्दै गर्दा एउटा आयुर्वेदको उसमा, अनि उहाँले जो आयुर्वेदको जुन डक्टर हुनुहुन्थ्यो त्यहीँ काम गर्दा गर्दै ध्यान सिक्नुभयो। उहाँको त्यो वैद्य भूपति श्री कृष्ण राव भनेर ध्यान गर्दा गर्दै उहाँले म को हुँ भनेर इन्ट्रोस्पेक्सन गर्ने र ब्रह्माण्डलाई मा खोज्ने यो जुन छ आत्मनिरीक्षणबाट खोज्ने पनि गर्नुभयो। दोस्रो गुरु उहाँले मान्नुहुन्छ उहाँलाई। तर ध्यान मात्रै गर्दा हेडेक हुन्थ्यो। अनि एकजना कसैले लगेर यो गुरुले हेडेक ठिक पारिदिन्छन् भनेर जाँदाखेरि सौभाग्यले उहाँले तेस्रो गुरु र जुन गुरुलाई भेट्टाएपछि एउटा सिस्टमेटिक चिज हामीलाई पस्किन सक्नुभयो, कुण्डलिनी योग सरलीकृत त्यो चिज उहाँले त्यहाँ सिक्न पाउनुभयो परमज्योति महानबाट। र चौथो र पाँचौँ गुरु उहाँले सूक्ष्म शरीरमा देखेर उहाँले सूक्ष्म शरीरको दर्शनबाट प्राप्त गर्नुभयो। चौथो र पाँचौँ गुरुको सानिध्य अथवा आशीर्वाद भनौँ, स्वामी रामलिङ्गम स्वामीगाल र बोगर ऋषि। र आज हामीले ओभरअल हामीले जे पाएका छौँ यो सारा गुरुहरूको, तर गुरुहरूको then उहाँले एउटा सिस्टमेटाइज गरेर र उहाँहरूको आशीर्वादले समयमा नै सबै चिज पुरा गरेर हामीलाई शारीरिक र मानसिक दुईटै पक्षको योगलाई सम्बोधन गर्न सक्ने गरी हामीलाई कायाकल्प योग, सरलीकृत व्यायाम अनि आत्मनिरीक्षण अनि सरलीकृत कुण्डलिनी योग हुँदै ब्रह्मको अनुभूति गर्न सक्ने किसिमको जुन अद्वैत सिद्धान्तलाई अवलम्बन गरेर हामीलाई यो पस्किदिनु भएको छ र हामी बडा खुसी छौँ। हामी सदा नमन सरेन्डर छौँ हामी गुरुको पाउमा। उहाँको आशीर्वाद हामी सबैमा रहिरहोस्। र यो मौकामा मैले यो विषय, यो गुरुको बारेमा केही बोल्दा बोल्दै यसलाई अन्त्य गर्नुभन्दा अगाडि हामी एकैछिन म अगाडि बोल्दछु अनि तपाईँहरू पनि आशीर्वाद दिनु, गुरुलाई पनि हामीले आशीर्वाद दिउँ। एउटा हाम्रो स्वामी वेदाद्री महर्षिको शान्तिको लागि, उहाँको ख्यातिको लागि, र त्यसपछि हाम्रो सुब्रमण्यम लक्ष्मणन गुरुदेव जो स्वास्थ्यले अलिकति कम्प्रोमाइज हुनुभएको छ अहिले, तैपनि उहाँ बडा खुसी आनन्दसँग हामीसँग कुरा गर्न रुचाउनुहुन्छ। उहाँलाई पनि हामी आशीर्वाद दिँदछौँ। वेदाद्री महर्षिलाई नमन। हे वेदाद्री महर्षि, तपाईँको ख्याति सदा रहिरहोस्। वेदाद्री महर्षि, हजुरको ख्याति सदा रहिरहोस्। वेदाद्री महर्षि, हजुरको ख्याति सदा रहिरहोस्। हजुरको आशीर्वाद हामी सबैमा सदा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. Subramanian Lakshmanan Gurudev, हजुरलाई सुस्वास्थ्य होस्, दीर्घायु होस्, शान्ति होस्, आनन्द होस्, दीर्घायु होस्। हे सुब्रमण्यम लक्ष्मणन गुरुदेव, हजुरलाई शान्ति होस्, आनन्द होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, यही कामना गर्दछु। Be blessed by the divine. हे सुब्रमण्यम लक्ष्मणन गुरुदेव, हजुरलाई सुस्वास्थ्य होस्, दीर्घायु होस्, शान्ति होस्, आनन्द होस्, यही कामना गर्दछौँ। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. हजुरको आशीर्वाद हामी सबैमा सदैव रहिरहोस् र हजुरहरू मार्फत यो गुरु तत्त्वलाई बुझ्ने शक्ति हामीमा सदा प्राप्त होस्। हामी गुरु तत्त्व, ब्रह्म तत्त्वमा सदा कायम रहिरहन सकौँ, यही आशीर्वाद दिनुहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. यतिमै मैले यो पहिलो चरणलाई यहीँ विराम दिएँ। आगामीमा डाक्टर शाहलाई अगाडि कार्यक्रममा के छ त्यो अगाडि बढाउन आग्रह गर्छु। धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, यस्तो गहिरो र गूढ ज्ञान गुरुको विषयमा दिनुभयो, हामी कृतज्ञ छौँ। गुरुको सम्झना आउँदाखेरि के भनौँ, उहाँले हजुरलाई भने जस्तै मलाई पनि घरिघरि भन्नुहुन्छ। हाम्रो अधिकांश साथीहरू जसको नाम अथवा फेस याद छ उहाँ सोधिराख्नुहुन्छ व्यक्तिगत रूपले। इन जनरल जहिले पनि भन्नुहुन्छ कि सबैलाई मेरो ब्लेसिङ छ भनिराख्नु। उहाँको छोराको कन्ट्याक्ट आएको रहेछ, उहाँ हिजो मात्रै कुम्भकोणम जानुभयो अनि छोराले अहिले भर्खरै मेसेज दिनुभयो, म कोसिस गर्छु कि उहाँलाई जुममा कन्ट्याक्ट गराइदिने भनेर। भयो भने स्वाभाविक छ हामी उहाँको प्रत्यक्ष ब्लेसिङ पाउँछौँ उहाँबाट।
नमस्कार जी। Doctor.
Good evening.
I see, I am very, very happy to see you all.
Sir, we are blessed.
Yes.
We are blessed.
Doctor Shah.
We are just talking about you. Dr. Rojan was telling the communication that you have already blessed us. And thanks to Purnan, I requested and he just connected you, because at the moment it was, we all became very emotional about you and about our Swamiji. And we just blessed you both, keeping you both in our mind. And anyway, wish was there to see you face to face. And that wish came true within few seconds. Then you just appeared. And we are
I'm also very happy, very, very happy. Just a few minutes back, I was talking to some of our disciples about our experiences and the way of life that we have selected. That person told, you are lucky enough to have that guru, and you lived with that guru for such a long time. No one could have had that experience. So I share this view to you all. First of all, I thank you. I thank Dr. Rojan and thank all the members of Sky Nepal. By the grace of Divine, You all enjoy good health, long life, enough wealth, fame, wisdom, and peace. Man only is disturbing the nature. All other living beings live as such, except for this man only. So there is a very big effort by all people who thought of a calm and a prosperous life. They mustered their effort to put all those who are aspiring to have a very prosperous and a blissful life. Now, this moment, I share the same view with you all. What else I am to tell? Man has been gifted the very perfect system, which most of them fail to use that. Moving away from that route, they select only the wrong route, paved through sensual pleasure and all. Finally, ending in difficulties, ending in so many miseries, suffering not only to him, also sharing with others. Is it justifiable? Is it for that he got that sixth sense? Emotion should be there, will be there, but modulating it to take the right track is called the wisdom. Man is to use that. That is a very powerful system, but easy when he understands the great value of the self. Though he knows this is the route to be followed by practice, by sensual attachment, falls again and again in the same track to suffer. Just a few minutes back, one lady was here. She was asking, so, sir, how you are able to live this life? We have so many problems in taking this spirituality. You say that you are living from my 24th age. Now I am 83. I am rejoicing this. Rejoicing because we have got a very great guide, the Guru. Today is Guru Purnima. Guru is always kind enough to lift you, to make us to walk on the right path. My good friends there, I am very happy you are all gathered here to learn a little more about our Guru. All the Gurus who came to this world told the very same thing: come out from the wretched way of life, make the whole world enjoyable, peaceful, like that. But the people do not understand because they have habituated only to select the wrong path and suffer together and make others also to suffer. What a funny thing. What a funny thing happening around us. So, though this path is not understandable, for that only the divine has made ways and means. Now and then, great masters appear. They hold us on their hands.
Take us along with them, show the right path. At times we may fall down. With great kindness, they simply lift us, hold us very well, and take us in that path. We have to remember that great service that these people did for mankind. In this day of Guru Purnima, I bestow myself to dedicate the whole of the rest of my life with the pranams to all the gurus who came to this world to take us to highest level. My salutations, my reverence to all of them. We all to go to a very calm and peaceful life. We have to dedicate what else we are. Everybody is working, earning money, and then living. All this life are not that expected one. We have to work, we have to earn, we have to save, we have to spend. That one should be for good purpose only. To the best of my knowledge, I put myself for more than 50 years to tell something good to the people. Many times I thought, I reveal this to you. A very peaceful place, I feel, Nepal. That to go away and away. That mountain there we visited. Sit there, quiet and quiet. Admire nature. My good wishes to all of you gathered there. Namaskar ji.
Namaskar.
Namaskar to all. Be blessed by the divine. Divine bless you all.
Tell him he can just watch this 1.5 minute our Nepali song about Guru.
मेरा आँखी भौँ बीचमा हजुरको कोमल स्पर्शले मेरो जीवन शक्ति जगायो। सहस्रारमा ध्यानले मेरा छापहरू हटाई मसँग मलाई नै उजागर गरायो। छापहरूबाट मुक्त भई त्यो एकसित एकाकार भई म बुझ्दछु म कहाँबाट आएँ। मेरा गलत कर्मका परिणामहरू बुझ्न सकी मेरा इन्द्रियहरूबाट पार पाएँ। म भित्रको मेरो जीवन शक्ति र जीवन शक्तिभित्रको भगवान सबै मेरो लागि प्रष्ट भए। सद्गुण र सद्भाव मार्फत मानिसहरूलाई जित्ने तरिकाहरू सबै बुझ्न सजिलो भए। मानव जातिको मुक्तिको लागि व्यायाम, कायाकल्प र कर्मयोग सिकाउने प्रिय हे गुरु, हजुरको ख्याति सधैँ रहिरहोस्।
डाक्टर रोजनले अनुरोध गर्दछु कि अन्तमा हामीलाई एउटा मेडिटेसन सेसन छोटो गराइदिउँ and then we conclude thereafter. So we are going for a meditation session with Turiya for 15-20 minutes. Dr. Rojan, please.
धन्यवाद सर, डाक्टर रोजन। यो Thank you, Purnan.
Thank you. Thank you again.
I hope you understood.
It was very, very, very enjoyable. Very enjoyable. I was actually in Nepal all through this. Thank you.
Thank you.
It was very nice.
Thank you.
Very pleasant.
Thank you very much, Purnan, for coordinating today's session.
Thank you.
Thank you very much.
Nothing.
Thank you.
Nothing much.
Thank you, Purnan. Yes, thank you.
Thank you. Thank you so much, Doctor, and everyone.
Thank you.
Thank you so much.
Thank you.
Thank you.
Thank you.
Thank you.
Yes.
Be blessed.
Be blessed. Be blessed by divine.
Be blessed. Bye.
साथीहरू, अब हामीहरू अब एक किसिमले अब टाइम धेरै गयो, तैपनि धन्यवाद छ, तपाईँहरूले शान्तिपूर्वक कन्टिन्यू गर्नुभयो, यसको लागि धन्यवाद। र आजको यो सेसनलाई यही समाप्त गरौँ भन्ने सहमति चाहन्छु। अब ईश्वरको कृपा रहोस् कि हामी अर्को गुरु पूर्णिमामा यसै गरी फिजिकली अथवा अन जुम यसै गरी बस्न पाऊँ, यसै गरी सेसन चलाउन पाऊँ। Thank you very much. Be blessed by divine. Be blessed by divine.
Be blessed.
Be blessed.
Be blessed.